माटो कसो बनाउँदैन यो बाटोलाई गाँस्नु मिल्दैन र? मिल्छ? त्यो गाँसेर बनाइदिनु भयो नि त। छोट छोटा खाना नि। गाई चाहिँ हेर्नु अहिले चाहिँ हामी बल्ल बनाउन लाग्छौँ गाइज, ढोका बनाउन लाग्छ हेर्नु। ढोका हान बुवा। हामीले चाहिँ गाइज हेर्नु यति बाँड्दै गयो हेर्नु यो गाइज अघि हामीले बाँडेको थिएनौँ हेर्नु, अहिले त यति बाँडिसक्यौँ हेर्नु। यो यहाँ चाहिँ हेर्नु हाम्रो मेनिका बहिनी सुतिरहेको छ नि यहाँ। ल मेनि। सो गाइज गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि न्यू भिडियोमा। गाइज हामी चाहिँ होइन बिहान बिहान उठ्यौँ जस्तो लाग्यो 6 बजी। आज चाहिँ गाइज बिहान उठेर मुख पनि धोएको छैन गाइज हेर्नु। र अर्कै भरा बाल पनि पुरै जेङ्ग्रेङ्ग भएर होइन गाइज हेर्नु। हिजो बेलुका थाम्नु गएको थिएन जाल, त्यसमा चाहिँ गाइज हेर्नु माछा चाहिँ फरेछ होइन, त्यो माछा निकाल्यो हेर्नु जालबाट हेर्नु। एउटा माछा यो गाइज हेर्नु, एउटा यहाँ चाहिँ ठुलै छ माछा, ऊ यता पछाडि छ। अहिले चाहिँ यहाँ मान्छे माछा अहिले चाहिँ यो जालबाट निकालेपछि म तपाईँलाई देखाउँछु कति छ भनेर माछा। यहाँ चाहिँ हाम्रो फुलले चाहिँ हेर्नु गाइस बिहान बनाउन लाग्छ नास्ता, रोटी हाल्नु लाग्नुपर्छ। अनि पर चाहिँ हेर्नु हाम्रो बज्यैले र बुवाले बनाउनु लाग्छ त्यहाँ पाहाड लाग्नुपर्छ गाइस। हिजो गाइस त्यहाँ आधा भएको थियो नि, त्यसलाई चाहिँ अहिले पुरा गर्छु म रहेछ। बजै हेलो गाइस भन्नु त नहाँस्नु न, भनिदिनु न, त्यही पनि एकचोटि सास आइदिन्छ क्या फेरि तपाईँको। मैले फेरि हाँसिदिनुहुन्छ कि फ्यास लगाएर। उता चाहिँ गाइस हेर्नु हाम्रो उ छन् मेनुका पुरा फुरिन्छ नि त कस्तो यहाँ हेर्नु र। यता चाहिँ गाइस हेर्नु बुवा आउनुहुन्छ यहाँ गेमिङ तार काट्नु लाग्नुपर्छ। यो गाइस हिजो यतिसम्म आधा थियो नि, यता चाहिँ हालिसक्नु पर्छ बिहान। म चाहिँ गाइस भर्खर उठेको, म त थाहै पाएको थिएन, खर्साङ खुर्साङ गरेको के भनेर यसो हेरेको त यहाँ बनाउनु लाग्नु रहेछ। बिहानै बिहानै हेर्नु छिट्टै सकाउँछ नि यसलाई। माटो कसो बनाउँदैन, माटो हुन्छ रेता टाउकोमा ड्याम लगाएर साह्रो हराए पनि किलो त उसिनिन्छ त। बजेले फेरि उता चरप समात्नु किले बाङ्गे होइन त गाइस, यति बलियो छ नि कहिले बाङ्गेछ कहिले उछुट्छ। भुइँमा राखेर हान्नु न,
पहिला आउनु आना भौती अब सिक्छ त आमा।
लास्टै चाम्रो चाहिँ चाम्रो हुन नि यार, सानो हो त आँखी त। गाइस हेर्नु अहिले चाहिँ हामी भोलि निकाल्नु लाग्नुपर्छ माछा हेर्नु। एउटा बजार चाहिँ हेर्नु माछा यति निकाल्नु बल्यो, अब त्यसमा गच्छ गाइस माछा। ओ माछा त रहेछ त्यसमा नि। पर बाजा चाहिँ पुड्की लिएर बजेले हेरिदिनुपर्छ मस्त ल्याएर। एउटा मात्रै छ गाइस ठुलै माछा हेर्नुमा। एउटा ऊ यहाँ छ, यो नि हल्का ठुलै छ क्या, यो नि हल्का ठुलो रहेछ। कहाँ त्यहाँ हजुर
रोटीको उयो सुन्छु नि।
के सँग जोसँग हुन्छ खाइदिने। के बनाउनु भयो अहिले
अहिले तरकारी बनाएको।
घरमा होइन? यसमा फेरि जानु फेरि माछा निकाल्नु लास्टै झ्याउ नि होइन, अड्क्यो भने गेल टेरेर हुन्छ नि। अड्क्यो त जाल पनि एउटा माछा देखिन्छ त त्यहाँ। जिरो हुने। यो बाटोलाई गाँस्नु मिल्दैन र? मिल्छ? त्यो गाँसेर बनाइदिनु भयो नि त। छोट छोटा खाना नि। उताको त भइगयो एक साइडको त। हजुर ल ल पिनिदिन्छु तपाईँको मसला पिनिदिन्छु। हजुर ल गाइस हेर्नु माछा यति हो। गाइस अहिले म जान्छु गाइस हेर्नु पानी लगाएर पर गाह्रो बनाउनु लागि पर बुवा गाइस पर के भन्छ नि तल पर गाइस बुवा द्याउ लाग्नु छ नि, पानी चाहियो अरे तेरोमा चाहिँ पानी भन्छु कि गाइस गाह्रो चाहियो अरे तेरोमा चाहिँ यहाँ गाह्रो बनाएर लगेर जानु लाग्छ गाइज। अहिले पानी पनि लिएर आएको छु बाल्टीमा, गाह्रो चाहिँ गाइज छ। हामीले अस्ति भनेर लेखिनु छ होइन, पुरा सुकेर पुरा लटरम्म भयो गाइज। हेर्नु यो पुरा सुकेर कस्तो भयो नि। यसमा पानी हालेर मोलेर लैजाने हो, पानी हालेर गाइज मोलेर लैजाने। यति पानी त पुग्दैन, अझै फेरि लिएर आएर हाल्दै अनि मोल्ने अनि लिएर आउने पर पर बल्ल ल्याउनु देखाउँदा देखाउँछु है गाइज। गाइज यहाँ लगाउनु आउँछु त्यहाँ। अब गाइज यति पानी भयो त सस्तो होला नि। अब चाहिँ घरमा उफ्रिनु भयो। ल साह्रो छ गाइज लास्टै यार, यसमा त खन्नुपर्छ फौराले बङ कि बङ, पुरा साह्रो छ नि त, दबेको छैन। ओ भाइ कसम गाह्रो भन्दाखेरि गाइज गाह्रो भइरहेको छ, गाह्रो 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 छ, गाह्रो छ, सबै गाह्रो बनाएर नि गाइज। नैनीमा हालिसक्यो सबै नै एक बाल्टी बाल्टी एक बाल्टी छ गाइज गाह्रो, पसिना लास्टै आयो गाइज। घाम पनि यस्तो हुन्छ यहाँ, अब के गर्नु सबै गाह्रो छ ल गर्नु न,
बुढा बाउ भएर
भिजाउँछ त कस्तो भिजाउँछ त। यो गाइज हेर्नु बल बनाएर हेर्नु यति हात यसको माथि हाल्ने माटो होइन।
लोटा या मुती हुन्न यही लोटा नै खेलाइदिनु।
गाइज हेर्नु यता चाहिँ हाम्रो पुड्की बहिनी हेर्नु पुरा खेलिरहेको छ नि, यहाँ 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 गरी गरी। पुड्की हेलो भन, हेलो भन, अन्त ऊ आएको कान हेलो भन।
हेला गिलास
सो गाइस हेर्नु अहिले चाहिँ होइन हामीले यताको बाँड्छ नि गाइस, यो चाहिँ हामीले पुरा बाँडेर गइसक्यौँ हेर्नु। हामीले बाँडेको थियो बुवाले चाहिँ लगाउनु लगाउँछ त्यहाँ हेर्नु, त्यो लगाउनु चाहिँ त्यहाँ चाहिँ हुनुहुन्छ पुसै पुसै लिएर गाइस मैले यहाँ यता बाँड्न लागेको हेर्नु, त्यहाँ चाहिँ पुसै त्यहाँ काम गर्न लाग्छ त्यहाँ। बज्यो चाहिँ गाइस पर जानु पर चाहिँ माटो लिएर आउनु छ हाम्रो चाहिँ कमेडी हालेर चाहिँ। हेर्नु हाम्रो यहाँ गाइस टाइगर चाहिँ हेर्नु यहाँ मस्तले यहाँ बिचैमा सुतिरहेको छ यहाँ। हामी चाहिँ वरिपरि यता काम गरेर बिचैमा सुत्यो। ल पुसै खै आयो भनिदिनु न, यता हेरेर, यता हेरेर कसरी आयो भन्नु हेर्नु त फेरि हाँसिदिनु चाहिँ फ्यास।
पुसेको मोबाइलमा हाल्दैछ त।
युट्युबमा सोचाने चाहिँ आउँछ त, युट्युबमा जनक भ्लगिङ सोचाने चाहिँ युट्युबमा आउँछ भिडियो। ठिकै छ यो, फेरि माथि लगाउनु त ठिकै छ, यसमा टिला ठोकिदिनुहुन्छ। गाई चाहिँ ढुङ्गा पनि भेरीका ढुङ्गा पनि यति चाम्रो खानु भयो, हान्दा हान्दा पनि फुट्दै फुट्दैन नि, डल्ला डल्ला खाने ढुङ्गा पनि। गाई चाहिँ हाम्रो कमेडी पछि चाहिँ अहिले आउनुभयो माटो ल्याएर लास्टै हाँसो लाउनु चाहियो बदले फेरि अझ। यता गाई हेर्नु त पुसा पनि हाँस्नु मजा आउँछ।
अब के गर्ने अब हेर्न बुढिया मान्छे काम सकिन्न।
खै एउटा कमेडी लाइन भन्नु त,
भाइरल।
कमेडी लाइन भन्नु न एउटा भन्नु त पहिले हाँस्नु त तपाईँ फेरि अझ के भन्नु।
भाइरल।
अब भाइरल के हुने ज्या बुढिया मान्छे अरू कामहरू सकिँदैन, के गर्ने भाइरलबाट पैसा आइदिएपछि कहीँ खानु होला भने।
ल भाइरलबाट पैसा आयो। तपाईँ कमेडी भन्नु न, तपाईँ भाइरल हुनु यस्तै हुनुहुन्छ। कमेडी लाइन भन्नु न एउटा।
एउटा कमाउने के भन्नु हो कमाउने एउटा
कमेडी भन्नु चाहिँ अझ कमेडी भन्नु, कमेडी नै कमेडी
कमेडी, एउटा कमेडी अरे हो, एउटा कमेडी काम गर्दा गर्दै कमेडी गर्दछु भन्ने।
कमेडी। गाई चाहिँ हेर्नु अहिले चाहिँ हामी बल्ल बनाउन लाग्छौँ गाई, ढोका बनाउन लाग्छ हेर्नु, ढोका हान भयो ढोका गाई हेर्नु एउटा ढोका चाहिँ गाइस त्यहाँ बनाइसकेको छ नि, अर्को ढोका त्यहाँ चाहियो नि, त्यही बनाउन लाग्नु छ। हामीले चाहिँ गाइस हेर्नु यति बाँड्दै गयो हेर्नु यो गाइस अघि हामीले बाँडेको थिएनौँ हेर्नु, अहिले त यति बाँडिसक्यौँ हेर्नु यो यति बाँडेको बजै र पुछा चाहिँ गाइस माथि जानुभयो, माथि के कडी के कता छ अरे त्यसलाई राख्ने भने माथि जानुभएको छ। हामी चाहिँ यहाँ काम गर्दैछौँ बुवा र म। त्यो ढोकालाई गाइस हेर्नु यहाँ लगाउने अहिले यो ढोका अघि यहाँ मिलाइसक्नु थियो, यहाँ ढोका राख्न बिर्सेर फेरि यसलाई भत्काएको गाइस हेर्नु। एउटा ढोका छ हेर्नु यो यहाँ चाहिँ गाइस क्याप पनि छ। अनि यहाँ चाहिँ हेर्नु हाम्रो मेनिका बहिनी सुतिरहेको छ नि यहाँ। ल मेनिका बहिनी गाइस हेर्नु निदा भनेको त आँखा हेर्दा नि त ठुलो ठुलो। ल सुतिके हेर्नु गाइस, फुड्की फुड्की सुतिके। अनि यता चाहिँ गाइस होइन हाम्रो कोको कोको भन्छु कि गाइस टाइगर पनि सुतिरहेको हेर्नु यहाँ। अँ फुपू सुत्यान। अनि कुखुरा पनि हेर्नु सुत्यान फुपू मेनुका। अँ कुखुरा पनि गाइस हेर्नु चिसो भएर, चिसो भन्छु कि गर्मी भएर चिसो हो नि यहाँ, यहीँबाट खोर्सेर यहीँ बसिरहेको थियो नि। यस्तो घाम हुन्छ नि, घाम त गाइस पुरै छोडिदिनु। यहाँ सोल्टा भन्ने ठाउँमा आउनु ल तपाईँ, सोल्टा भन्ने ठाउँमा तपाईँलाई चाहिँ घाम गाइस यस्तो हुन्छ नि, तपाईँ आत्तिनुहुन्छ, एक दिनमै आत्तिनुहुन्छ गाइस यहाँ घाम देखेर। हेर्नु यहाँ अर्को कुखुरालाई हेर्नु यहाँ चिसो भयो, त्यही गर्मी भएर नि चिसोमा कसरी यहाँ घुसिरहेको हेर्नु यो। अहिले हेर्नु अरू हेर्नु पऱ्यो, अरू फेरि यहाँ घुसिरहेको छन् हेर्नु यो सानो सानाहरू ठुलो फेरि यहाँ हेर्नु यो यसरी घुर्सी, यति नजिक जाने केही भन्दैन हेर्नु जान्नु पुरा घुर्सेन। घाम हुन्छ नि यस्तो उल्का घाम के गाइस, घाम उल्का। के अरे यो गाइस खाटको हुन्छ ढोकाको साँचो भयो, यही माथि बस्छ बसी ढोका। सो गाइस अहिले चाहिँ होइन हामीले गाइस होइन पुरा हातमुख पुरै खुट्टा उट्टा पनि गाइस सबै धोइसक्यौँ होइन। किनकि अहिले चाहिँ हामीले काम गर्न बन्द गरिदिएको, किनकि गाइस हेर्नु पुरा रात पनि परेछ नि, त्यहाँ अहिले भर्खर घाम डुम्लाएको छ। हामीले चाहिँ हेर्नु गाइस काम पनि यति गऱ्यौँ हेर्नु यो पुरा गाइस यति बाँडै भयो आज हेर्नु यो। हाम्रो बुवा चाहिँ गाइस होइन उहाँ जानुभएको छ, यति बाँडेर पनि अघि नै गइसक्नु बुवा। बुवा चाहिँ गाइस जानुभएको छ उहाँ खोला माछा मार्नको लागि, माछा मार्ने आज माछा खाने भन्नुभएको छ नि, तेरो बुवा चाहिँ गइसक्नु माछा मार्न। म चाहिँ गाइस यहीँ घरमै छु। हेर्नु यो यति बाँडाइ भयो गाइस आज, भोलि अझै काम गर्न बाँकी छ हेर्नु यो तल यसलाई समाउनु नि यो पुरै यहाँ लाउनु छ त्यस्तै दियो हेर्नु, उता सानो सानो लगाएको छ त्यस्तै यहाँ लगाउनु छ। हाम्रो फुपू चाहिँ फुपू र पुट्की चाहिँ हेर्नु गाइस ऊ पर मेनुका पर बसेर हेरिदिनु भएको छ होला। त्यही हो गाइस, अब बुवाले चाहिँ होइन माछा कति लिएर आउनुहुन्छ त बेलुका, त्यसको लागि भिडियोमा बनिरहनु होला। सो गाइस तपाईँलाई मेरो आजको ब्लग गाइस कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी हिँड्नेछौँ एक न्यू भिडियोमा, तपाईँले अब सस्तो नमस्ते गाइस। गाइस हामीले चाहिँ होइन अघि होइन पुरा गाइस नुहाइधुवाइ गरेको हेर्नु, हामी दिनभरि काम गरेको गाइस, अझै पुरा मस्त फ्रेस भएको गाइस, नुहाएर अर्को कपडा लगाउनु गाइस। अझै गाइस होइन पुरा राति हुन लाग्यो, राति पुरै हावा हुने जस्तो होइन, पुरै सर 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 पुरै धुपल हल्लिरहेको होइन अरे। बुवा चाहिँ गाइस हेर्नु यहाँ सुत्नुभयो, यहाँ बुफर गर्दै बुफर गर्नुभयो त बुफरसँगै सुत्नुभयो यहाँ चुरोट खाँदै। अनि गाइस अहिले चाहिँ होइन यहाँ हामी सुतिरहेको छौँ होइन, पुरा गाइस हावाले पुरै यहाँ सेतै सेतै बनाइदियो भन्नुभयो। यिन त यो पुरै सेतै बनाइदियो तपाईँको आँखाभरि पनि।
बालुवा त भइगयो त टिलटिले।
माथिबाट हावा सरर लागेको थियो, अझै पनि गाइस हावा लाग्दैछ बाहिर हेर्नु, पुरा माथि स्वाँ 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 आवाज होला। सुतिर अब हेर्नु यो गाइस रेतै यो सबै हेर्नु यो सुक्या बिहान यसमा पानी हाल्दैन गाइस हल्का भएछ नि यसमा पुरा सेतै बनाइदियो गाइस हेर्नु यो हेर्नु यहाँ माथि ब्याकअप पानी हेर्नु यो। बुवालाई त सुते मान्छेलाई उठाइदियो भएर
टिलटिले बालुवा त भइगयो यार।
हावा लाग्दैछ हेर्नु न, ठुलै आयो भने अझै बर्बाद हुन्छ कि अहिले सुन्नै पाइन्न।